अहिले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा एउटा कुरो फेरि व्यापक चर्चामा आएको छ। यो हो विशेष गरी काठमाडौँ क्षेत्रको हावा प्रदूषण। यो राम्रोको लागि भन्दा पनि फेरि अर्को लहै लहैमा आएको कुरा बनेको छ। हाम्रो प्रधानमन्त्रीले भन्नुभयो अब काठमाडौँको हावा यस्तो स्वच्छ भइसक्यो, अब हामीलाई मास्क लगाएर हिँड्नु पर्दैन। विभिन्न व्यक्तिहरूले विभिन्न खालका प्रतिक्रिया आफ्नो सामाजिक सञ्जालमा दिनुभएको छ। आज हामीले तथ्याङ्कको आधारमा हेर्नेछौँ कि हाम्रो काठमाडौँको हावा स्वच्छ भइसकेको छ या छैन। त्यसको साथसाथै मैले आज यो हावा प्रदूषण कसरी हुन्छ र यसका जान्नै पर्ने केही कुराहरू लिएर आएको छु र अन्त्यमा तपाईँहरूले लगाएको त्यो मास्कको कुरा गर्नेछु। के तपाईँले सोचे जस्तै त्यो मास्कले तपाईँलाई विभिन्न प्रदूषणबाट सुरक्षित राखेको छ त? तपाईँले जान्नै पर्ने केही टेक्निकल कुराहरू छन् यो मास्कको बारेमा। आज यसको बारेमा पनि कुरा गर्नेछु। वायु प्रदूषण भनेको के हो र कसरी हुन्छ? संसारभरि नै वायु प्रदूषणको प्रमुख कारण हो इन्धन। जब इन्धन बल्छ त्यसबाट निस्कने इनर्जी र धुवाँधुलो, त्यसको साथसाथमा विभिन्न कणहरू हावामा मिसिन्छन् र हाम्रो वातावरणलाई बिगार्छन्। कतिपय ग्यासहरू पछि गएर ओजन बन्छन् र त्यसले हाम्रो पृथ्वीको तापक्रम बढाउनलाई मद्दत गर्छन्। यदि तपाईँहरू यो पृथ्वीको तापक्रम परिवर्तन अथवा मौसम परिवर्तनबारे अझ इच्छुक हुनुहुन्छ भने कृपया मेरो पहिलाको भिडियो जो माथि लिङ्कमा छ अहिले, त्यसमा गएर क्लिक गर्नुहोस्। त्यसमा मैले मजाले बुझाएको छु। इन्धन जलेपछि आउने ग्यासहरू यस प्रकार छन्: carbon dioxide, carbon monoxide, nitrous oxide, sulphur dioxide र विभिन्न कणहरू। यदि इन्धन राम्रोसँग बल्यो भने यस्ता खालका खतरनाक ग्यासहरू कम मात्रामा निस्किन्छन्। यदि चाहिँ इन्धन राम्रोसँग बल्न पाएन अथवा कुनै पनि इन्जिन पुरानो छ, राम्रोसँग मेन्टेन गरेको छैन भने त्यसमा इन्धन राम्रोसँग बल्न सक्दैन र त्यसबाट यस्ता खतरनाक ग्यासहरू बढी मात्रामा निस्कन्छन् र यस्ता ग्यासहरूले हाम्रो वातावरणको प्रदूषणको साथसाथै हामीमा विभिन्न खालका रोगहरू निम्ताउँछन्। बढी मात्रामा यस्ता रोगहरू हाम्रो मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, श्वास प्रश्वास प्रणाली सम्बन्धी रहन्छन्। WHO को तथ्याङ्क हेर्ने हो भने 2011 सालमा विश्वमा भएका सम्पूर्ण हृदयघातहरूमध्ये 8% को कारण यही यातायातबाट निस्कने हावा प्रदूषण थियो। वायु प्रदूषणको अर्को कारण भनेको हावामा तैरिने साना धुलाका कणहरू, जो चाहिँ सजिलै हाम्रो भित्र फोक्सोसम्म छिर्न सक्छन् र पछि गएर हाम्रो रगतसम्म पुग्न सक्छन्। हाम्रो स्वास्थ्यको लागि ठुला कणहरूभन्दा पनि साना सूक्ष्म कणहरू बढी खतरनाक हुन्छन्, किनकि हाम्रो नाकले पनि ठुलो खालका कणहरूलाई मजाले फिल्टर गर्न सक्छ, तर साना सूक्ष्म कणहरू चाहिँ सजिलै हाम्रो फोक्सोसम्म पुग्न सक्छन्। हाम्रो हावाको गुणस्तर नाप्ने मापदण्ड विशेष गरी दुई किसिमका कणहरूमा भर पर्छ। एउटा हो PM10 र अर्को PM2.5। PM भनेको कणहरू जसलाई इङ्ग्लिसमा पार्टिकुलेट म्याटर भन्छ र यसपछि आउने नम्बर भनेको त्यसको साइज हो। जस्तै 2.5 माइक्रोनभन्दा सानाका धुलाका कणहरूलाई PM2.5 भनेर चिनिन्छ भने 2.5 देखि 10 सम्मका कणहरूलाई PM10 भनेर चिनिन्छ। अब यिनीहरू एकदम साना कणहरू हुन्छन्। उदाहरणको लागि लिनुहोस्, तपाईँको कपालको एउटा केसा 100 माइक्रोनको हुन्छ। त्यसैले PM2.5 भन्ने कणहरू तपाईँको कपालभन्दा लगभग 40 गुणा सानो हुन्छ। त्यसैले यो सजिलै हाम्रो श्वास प्रश्वास नलीबाट छिरेर फोक्सोसम्म पुगेर पछि हाम्रो रक्त सञ्चारसम्म पुग्छ। WHO को तथ्याङ्कलाई हेर्ने हो भने 2016 सालमा विश्वमा लगभग 40 लाख मान्छेहरू यही कणहरूका कारणले मरेका छन् र 2017 को WHO को तथ्याङ्कले के देखाउँछ भने हाम्रो देश नेपाल यो PM2.5 भन्ने सूक्ष्म प्रदूषणको लागि विश्वमा नम्बर 1 मा आउँछ। हाम्रो पछि इन्डिया, पाकिस्तान र बङ्गलादेश छन्। र अर्को डरलाग्दो तथ्याङ्क भनेको यो प्रदूषण अझै कायम भयो भने अब जन्मिने जुनसुकै बालकहरूको आयु 2 वर्षले छोटिँदै जान्छ। हाम्रो देशमा विशेष गरी अव्यवस्थित बाटोघाटो नै यस्ता धुलाको स्रोत बनेका छन्। र त्यसपछि आयो महाभूकम्प, जसले हाम्रा विभिन्न संरचनाहरू भत्काइदियो र अहिले तिनीहरू पनि जब व्यवस्थित हुन सकेका छैनन् त्यहाँबाट पनि धुलो हाम्रो वायुमण्डलमा निस्केको छ र यसले यी साना कणहरूको मात्रा बढाएको छ। हावाको गुणस्तर कसरी थाहा पाउने त?
विभिन्न देशहरूमा जस्तै हाम्रो देशमा पनि विभिन्न ठाउँहरूमा यस्तो युनिटहरू राखिएको हुन्छ जसले सिधै हावाको प्रदूषण जाँच गर्दछन्। हावामा भएका विभिन्न ग्यासेसहरू र हावामा तैरिएका धुलोका कणहरूको आधारमा यो हावाको गुणस्तर जाँचिन्छ र यसलाई हामीले सिधै इन्टरनेटमा हेर्न सक्छौँ। र हावाको गुणस्तर 1 देखि 500 भित्रको नम्बरमा राखिन्छ, जसमा 1 देखि 50 भनेको एकदम राम्रो, 50 देखि 100 भनेको ठिकै र 100 भन्दा पछाडि भनेको एकदम नराम्रो हावा मानिन्छ। र यिनै डेटाहरूलाई आधार बनाएर हेर्ने हो भने हामीले सजिलै भन्न सक्छौँ कि काठमाडौँको हावा एकदम प्रदूषित छ र यो हावामा यी साना कणहरू अझ बढी छन् जुन चाहिँ हाम्रो स्वास्थ्यको लागि बढी खतरनाक छन् र यसको नम्बर चाहिँ 100 भन्दा माथि छ, तपाईँले सजिलै देख्न सक्नुहुन्छ। र त्यो भन्नाले हामीले WHO को मापदण्डलाई हेऱ्यौँ भने पनि यो हावा भनेको स्वास्थ्यको लागि निकै खतरनाक हावा हो। तपाईँहरूले राम्रोसँग यो डेटा हेर्नुभयो भने यसले हामीलाई समस्या मात्र देखाएको छैन कि यसले हामीलाई समाधानपट्टिको बाटो पनि देखाइदिएको छ। जस्तै जुन महिनाहरूमा पानी कम पर्छ त्यसमा यी सूक्ष्म कणहरूको मात्रा एकदम व्यापक देखिन्छ, तर जुन महिनाहरूमा पानी व्यापक पर्छ ती महिनाहरूमा यी सूक्ष्म कणहरूको मात्रा काठमाडौँको हावामा एकदम थोरै देखिन्छ, किनकि जब पानी पर्छ यसले धुलो व्यवस्थापन गर्नको लागि मद्दत गर्छ। विशेष गरी हामीले काठमाडौँको धुलो व्यवस्थापन गर्न सक्यौँ भने हामीले काठमाडौँमा बिना मास्क हिँड्न सक्ने वातावरण बनाउन सक्छौँ। यसको लागि हामीले सडक व्यवस्थापन गर्न जरुरत छ। सडकको वरिपरि अथवा छेउछाउमा यस्ता कैयौँ ठाउँहरू छन् जसमा सजिलै हामीले माटो देख्न सक्छौँ र यो पानी नपर्दाखेरि यो माटो धुलोको स्रोत बन्छ। त्यसै गरी विभिन्न उपत्यका बाहिरबाट आउने सवारी साधनहरूले पनि यस्ता धुलोहरू हाम्रो उपत्यकाभित्र छिराउँछ। यसको लागि पनि हामीले समाधान खोज्नु जरुरत छ। र हामीले विभिन्न विकास निर्माणका कामहरू छन् जस्तै घर बनाउने, पुलहरू बनाउने, बाटो बनाउने, यिनीहरूमा पनि शैली परिवर्तन गर्न जरुरत छ। त्यसै गरी काठमाडौँ सडकमा भएका विभिन्न धुलोहरू हामीले मेसिन प्रयोग गरेर व्यवस्थापन गर्नेदेखि लिएर काठमाडौँ क्षेत्रका खुला क्षेत्र जस चाहिँ धुलोको स्रोत बनेका छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने, जस्तै हामीले बिरुवा रोपेर अथवा घाँसहरू रोपेर पनि यस्तो गर्न सक्छौँ। के काठमाडौँ बिना मास्कको क्षेत्र बनिसकेको छ त? छैन। हामीले यही डेटाको आधारमा भन्न सक्छौँ कि हाम्रो काठमाडौँको क्षेत्रको हावा अझ पनि प्रदूषण छ र हामीले सजिलै बिना मास्क हिँड्न सक्ने अवसर हामीलाई अझ आइसकेको छैन। तर तपाईँहरूले युज गरेको अहिलेको मास्क के यो उपयुक्त छ त, अथवा के यसले तपाईँलाई सुरक्षित राख्छ त? तपाईँलाई भनिसके यो कणहरू चाहिँ यति सूक्ष्म हुन्छन् कि सजिलै हाम्रो कपडाबाट अथवा तपाईँले लगाउने त्यो कटनको मास्कहरूबाट सजिलै छिर्न सक्छन्। त्यसैले तपाईँलाई लगाए पनि तपाईँले सोचे जस्तो सुरक्षित यिनीहरूले तपाईँलाई राख्दैनन्। त्यसको लागि तपाईँले एउटा मास्कमा भएको एउटा नम्बरमा ध्यान दिनुपर्ने हुन्छ। राम्रा गुणस्तरको मास्कमा एउटा नम्बर लेखिएको हुन्छ, जस्तै यसमा 3M लेखिएको छ। यसले 3 माइक्रोनभन्दा ठुला कणहरूलाई सजिलै फिल्टर गर्छ र 3 माइक्रोनभन्दा साना कणहरू यसबाट छिर्न सक्छन्। त्यसैले अब तपाईँले किन्ने मास्कमा यसमा ध्यान दिनुहोला है त। आज हामीले डेटाको आधारमा चाहिँ सजिलै भन्न सक्यौँ कि काठमाडौँको हावा अझ पनि प्रदूषित छ र हामीले यसले यो भन्यो उसले यो भन्यो भन्नुभन्दा पनि अब हामी सबै मिलेर समाधानको लागि जानुपर्छ। यसको लागि तपाईँले आफ्नो घर वरिपरिको वातावरण व्यवस्थापन गर्न सक्नुहुन्छ अथवा सरकारलाई विभिन्न तरिकाले प्रेसर दिन सक्नुहुन्छ। अन्त्यमा चाहिँ हाम्रो रोजाइ भनेको यसको समाधान हो। झैझगडा अझ थपेर यसले खासै केही फाइदा चाहिँ गर्दैन। हामीले चाहिँ सबै मिलेर सरकार र जनता मिलेर मात्रै हामीले समाधान गर्न सक्छौँ।